वीर सैनिकलाई सलाम। स्वयंसेवक साथीहरू, जुलुसको अग्रभाग, जुलुसको कार्यक्रमको अग्रभागलाई बसालेर, अग्रभागका जनसमुदायलाई बसालेर व्यवस्थापन गरिदिन अनुरोध गर्दछु। आदरणीय जनसमुदायलाई हामीसँग पछाडि पछाडिसम्म आदरणीय जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूले पनि मञ्च देख्नुपर्ने हुन्छ। यस अर्थमा तपाईँ अगाडि भएको जनसमुदायले बसिदिएर सहयोग गरिदिनु हुनका निमित्त म हार्दिक अपिल गर्दछु। संसारका मजदुरहरू एक हौँ, संसारका मजदुरहरू एक हौँ। हामीसँग 16 खुट्टेबाट आएको विशाल जुलुस जोडिने बाँकी छ। हामी 2-4 मिनटभित्रै त्यो जुलुस पुतली सडक आइपुगेको छ र त्यो जोडिनेछ। त्योभन्दा अगाडि म कलाकार, यहाँ कलाकार कमरेडहरू, कलाकार साथीहरू, यहाँ नवीन खड्काको नाम आएको छ मसँग। 1-2-4 मिनटको त्यो प्रस्तुतिका निमित्तमा हार्दिक अपिल गर्दछु। कलाकार कमरेड नवीन खड्का। झन्डा राख्नु हुने छैन, झन्डा फरफराइराख्नु होला। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद।
पार्टी र इतिहासका विशेष विशेष कालखण्डमा त्यसको नेतृत्व गरिराखेका नेताहरूले फेरि एकपटक प्रतिगमनका विरुद्धमा, सामन्ती शासन फर्काउने षड्यन्त्रका विरुद्धमा राष्ट्रिय रूपमा नयाँ आन्दोलनको शङ्खघोष गर्नुपर्ने, त्यो हरकतको सशक्त रूपमा प्रतिवाद गर्नुपर्ने आवश्यकतालाई दृष्टिगत गरेर समाजवादी मोर्चा नेपालले आजको यो कार्यक्रम आयोजना गरेको छ। त्यसकारणले नेपालको राजनीतिक आन्दोलनको इतिहासमा चैत 24 गते नयाँ आयाम हुनेछ, ऐतिहासिक हुनेछ। यो कार्यक्रमलाई अब हामी विधिवत रूपमा सञ्चालन गर्न चाहन्छौँ। यो विशाल जनसभाको अध्यक्षता ग्रहण गरिदिनको निम्ति नेपाल कम्युनिस्ट पार्टीका महासचिव, जो पछिल्लो दिनमा एकीकृत जनक्रान्तिको नेतृत्व गरिरहनु भएको छ, हाम्रो समाजवादी मोर्चाको अहिले संयोजक हुनुहुन्छ आदरणीय कमरेड विप्लव सिंहलाई यो कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रममा विगत 10 वर्षको जनयुद्धको परिकल्पनाकार र त्यसको नेता, नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ उचाइ र नयाँ गति दिने, विगतको नेपालको कम्युनिस्ट आन्दोलनका थुप्रै खराब विरासतलाई अन्त गरेर क्रान्तिकारी टर्न गर्ने र त्यसको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई आजको यो ऐतिहासिक कार्यक्रममा आसन ग्रहणको निम्ति म विशेष अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड मदन भण्डारीको षड्यन्त्रमूलक सभामा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। मञ्चमा आसीन चारवटा राजनीतिक पार्टीका पदाधिकारी कमरेडहरू र थायी समितिका कमरेडहरू र यो समाजवादी मोर्चाको आजको कार्यक्रमका आयोजक कमरेडहरूलाई आफ्नो ठाउँबाट मञ्चमा आसीन सबै कमरेडहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, अब हामी हाम्रो कार्यक्रमलाई अर्को च्याप्टरतिर अगाडि बढाउनेछौँ। कार्यक्रमलाई विधिवत रूपमा हामी अगाडि बढाउन चाहन्छौँ र यो कार्यक्रममा सर्वप्रथम हामीसँग महान शहीदहरू हुनुहुन्छ, विशेष गरेर 10 वर्षको जनयुद्धका महान शहीदहरू, पछिल्लो एकीकृत जनक्रान्तिका महान शहीदहरू, नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनका महान शहीदहरू र विश्व कम्युनिस्ट आन्दोलनका करोडौं महान शहीदहरू हुनुहुन्छ। हाम्रो यो ऐतिहासिक कार्यक्रममा महान शहीदहरूको हामी सम्मान गर्न चाहन्छौँ। उहाँहरूका अगाडि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र हामी पुनः तपाईहरूका सपना साकार नहुँदासम्म निरन्तर लडिरहनेछौँ भन्ने हामी अठोट पनि गर्न चाहन्छौँ। यसका निम्ति मञ्चमा आसीन शीर्ष नेतृत्व, सबै मञ्चमा आसीन कमरेडहरू र यो विशाल जनसभामा उपस्थित नेता कार्यकर्ता र सबै जनसमुदाय कमरेडहरू, जनसमुदायहरू र कमरेडहरू, मञ्चमा आसीन कमरेडहरू आफ्नो ठाउँबाट उठेर अनि तल हुने सबै कमरेडहरू, जो फिल्डमा हुने सबै कमरेडहरू र आदरणीय जनसमुदायहरू आफ्नो ठाउँबाट मुठी उठाएर 1 मिनेट महान शहीदहरूप्रति सम्मान व्यक्त गर्नको निम्ति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिदिनको निम्ति म अनुरोध गर्दछु। सुरु।
अध्यक्ष कमरेड प्रचण्ड, जनआन्दोलनका नायक र पछिल्लो कम्युनिस्ट आन्दोलनका स्थापित व्यक्तित्व नेकपा एकीकृत समाजवादीका आदरणीय अध्यक्ष कमरेड माधव नेपाल, मधेस आन्दोलनको नेता समाजवादी मोर्चाका सदस्य कमरेड महेन्द्र राय यादव, चारवटै पार्टीका सचिवालयका सहयोगी कमरेडहरू, आदरणीय नेता कमरेडहरू, मञ्चमा आसीन नेता कमरेडहरू, आदरणीय शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते कमरेडहरू, पत्रकार बन्धुहरू र प्रतिगामी षड्यन्त्रको विरुद्धमा चुनौती दिनको लागि यो काठमाडौँको मैदानमा उपस्थित हुनुभएका नौजवान साथीहरू, आदरणीय सम्पूर्ण जनसमुदायहरूमा समाजवादी मोर्चा नेपाल र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म यहाँ सबैलाई जुझारु लाल सलाम र अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। आदरणीय जनसमुदायहरू, नेता कमरेडहरू, हामी यो देशका गणतन्त्रका नागरिकहरू हौँ। हामी खडा छौँ काठमाडौँमा आज। हामी गणतन्त्रका लागि लड्ने पछिल्ला योद्धाहरू हौँ। 400 वर्ष पहिले हाम्रा अग्रजहरूले पार गरेको यात्रा नेपाली जनताहरूले 400 वर्षपछि कठिन लडाइँ, त्याग, तपस्या, बलिदान, थुप्रा थुप्रा सङ्घर्षको बीचबाट गणतन्त्रमा हामी पुगेका छौँ। नेपाली जनता 21औं शताब्दीका गणतन्त्र प्राप्त गर्ने गौरवशाली नेपाली जनताहरू हुन्। हामी नेपाली जनताप्रति गौरव गर्न चाहन्छौँ। हामी नेपालका राजनीतिक शक्तिहरू विश्वले धेरै कामहरू गरिसक्दाखेरि पनि सामन्तवादको पैतालामुनि दबिएको अँध्यारो शासन, दलालहरूले रजाई गरेको दलालहरूको शासनको विरुद्धमा 21औं शताब्दीमा हुङ्कार गरेर लडेर सामन्तवादका जन्जिरहरूलाई तोड्ने गणतन्त्र पक्षधरहरू हामी गणतन्त्रका नेताहरू हौँ, नायकहरू हौँ, बलिदान गर्ने योद्धाहरू हौँ भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्दछ। हामी सबैलाई थाहा छ, गणतन्त्र आएपछि केही मान्छेहरूको उठिवास भएको छ नेपालमा। हामीले दुईवटा दुश्मनहरूको विरुद्धमा लडेका हौँ, हामी दुईवटा बन्धनहरूको विरुद्धमा लडेका हौँ, दुईवटा समस्याको विरुद्धमा लडेका हौँ, दुईवटा प्रवृत्तिको विरुद्धमा सँगै लडेका हौँ। हामीले सामन्तवादको विरुद्धमा लडेका हौँ, हामीले दलाल पुँजीवादको विरुद्धमा लडेका हौँ। एउटा बन्धनलाई नेपाली जनताले उठ्नै नसक्ने गरी सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति, सामन्तवादी हैकम र अधिनायकतालाई नेपाली जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेका हौँ। हामी यहाँसम्म आइपुगेका छौँ। आज मान्छेहरू जसले हारे लडाइँमा, जसले सत्ता गुमाए, जसले स्वर्ग ढाल्यो, जसले स्वर्गको आनन्दलाई भङ्ग भएको महसुस बाटोमा आइपुगेका जस्तो भएका छौँ। हाम्रो अगाडि केही ढोकाहरू छन्। नेपाली जनता कतातिर जाने समस्याहरू पनि छन्, हामीले हेरिरहेका छौँ। देशभरि जाँदाखेरि हामी हेर्छौँ हाम्रा सुकुम्बासी दाजुभाइहरूको समस्या हल भएको छैन। भर्खरै म पूर्वी नेपालमा, पश्चिम नेपालमा गएको थिएँ। अहिले पनि मेरो नजरमा, मेरो आँखामा हाम्रा सुकुम्बासी दिदीबहिनीहरू रोइरहेको याद छ।
उनीहरूले अहिले पनि बस्ने ठाउँ पाएका छैनन्। गणतन्त्र ल्याउनेमा बलिदान गर्ने हाम्रा 12 लाख दाजुभाइ दिदीबहिनीहरूसँग यो देशमा अहिले पनि ओत लाग्ने ठाउँ छैन। उनीहरूको आँसु झरिरहेको छ, हामीलाई राम्रोसँग थाहा छ, हामीले देखेका छौँ। उनीहरूसँग ओत लाग्ने ठाउँ छैन। जमिन भएका मान्छेहरूले लाल पूर्जा पाइरहेका छन्, वास्तविक सुकुम्बासीहरूले अझै पनि लाल पूर्जा पाएका छैनन्।
यही ठाउँमा हामीले कार्यक्रम गरेका थियौँ र हामीले भनेका थियौँ, हामी जिउँदैछौँ, हामी अझै पनि यहाँ छौँ, आत्तिनु पर्ने आवश्यकता छैन। मुलुक प्रतिगमनको दिशामा जान सक्दैन, मुलुक पछाडि फर्किन सक्दैन। जनतालाई लुट्न चुस्न कसैले पनि प्रयत्न गर्छ भने त्यसलाई सफल हुन दिइँदैन भनेर हामीले घोषणा गरेका थियौँ र त्यसमा हामीले व्यापक जनताको समर्थन प्राप्त गरे। आजको यो कार्यक्रममा उपस्थित हुँदाखेरि मलाई सम्झना भइरहेछ 2062 सालको मङ्सिर 4 गते बुटवलमा आयोजना गरिएको त्यो विशाल राजतन्त्रलाई उन्मूलन गर्ने पहिलो घोषणा गरेर मैदानमा उत्रिएको तत्कालीन त्यो बेलाको पार्टी नेकपा एमाले, जुन पार्टीको मै थिएँ प्रमुख, त्यहाँ जब हामीले कार्यक्रम गरेका थियौँ कसैले पत्याएका थिएनन्, कसैले विश्वास गरेका थिएनन्। हामीले जब जनतामा सन्देश लिएर गयौँ, मान्छेको भव्य उपस्थिति भयो, त्यो बेलामा मैले भनेका थिएँ यो त कास्टिङ मात्रै हो। आजको पनि यो कार्यक्रम नेपालको राजनीतिमा एउटा कास्टिङ मात्रै हो। त्यस हुनाले प्रतिगामी शक्तिहरू होसियार, अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन, अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन, अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौमसत्ता सम्पन्न छन्, उनीहरू कसैको पनि दासता स्वीकार गर्न तयार छैन। नेपाली जनता पनि कसैको दास बन्न चाहँदैनन्। हामी हेरौँ 240 वर्षको शाह वंशको इतिहास, हामी हेरौँ 104 वर्षको राणाकालीन शासनको इतिहास, हामी भोग्छौँ। जनतालाई कति लुटे उनीहरूले, देशलाई कति चुसे उनीहरूले, देशलाई कसरी बर्बाद पारे उनीहरू। घटनाक्रमहरूको बारेमा यदि हामी सम्झौँ भने हामी छर्लङ्ग हुन सक्छौँ कि राजतन्त्रले देशको भलो गरेको छैन। त्यस हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ। अब यो इतिहासको रथ पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान सक्दैन। हामी जान दिँदैनौँ, हामी चुनौती दिन चाहन्छौँ। यो देशमा फेरि फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। अवश्य हामी जनताको समस्याबाट चिन्तित छौँ। तीनटा व्यवस्था हामीले देखिरहेका छौँ। एउटा सामन्ती व्यवस्था, त्यो सामन्ती व्यवस्थाको प्रतिनिधित्व यिनै राणा यिनै शाहहरूले गरेका हुन्। अर्को दलाल पुँजीवादी व्यवस्था, त्यही दलाल पुँजीवादी व्यवस्थाका कारणले अहिले जनताले दुःख भोग्नु परिरहेको छ। शासकहरूको नालायकीले पनि जनताले दुःख भोग्नु परिरहेको छ। त्यस हुनाले हामीले भनिरहेका छौँ तेस्रो व्यवस्था चाहिएको छ। त्यो तेस्रो व्यवस्था भनेको समाजवादी व्यवस्था। त्यो समाजवादी व्यवस्थाले न्यायको समाज स्थापित गर्न चाहन्छ, समानताको समाज स्थापित गर्न चाहन्छ, जनतालाई सुखी जीवन प्रदान गर्न चाहन्छ। त्यस हुनाले हामीले यो मोर्चाको नाम पनि समाजवादी मोर्चा राखेका छौँ र हामीले भनिरहेका छौँ नेपाली विशेषताको समाजवाद आज चाहिएको छ। त्यसो हुनाले हाम्रो समाजवादमा नेपालमा कस्तो किसिमले हाम्रो सामाजिक प्रणाली हुनेछ, शासन प्रणाली हुनेछ, आर्थिक प्रणाली हुनेछ, अनि कसरी सबै वर्ग तहका जनताहरूको हित र कल्याण हुन सक्दछ, सबै जाति जनजातिहरूको भलो हुन सक्दछ, यसको समग्र खाका हामीसँग छ।
दुर्भाग्य के छ भने सत्तामा बस्नेहरूले अग्रगामी विचार राखेनन्, यथास्थितिमा रुमलिए, उनीहरू परिवर्तनका पक्षधर देखिएनन्। आज त्यसैको हामी भोगिरहेका छौँ परिणाम। देशमा सबैतिर निराशा छ, युवाहरूको पलायन छ, हामी मिटर ब्याज पीडित जनताको समस्या देखिरहेका छौँ, लघु वित्तबाट पीडितहरूको समस्या पाइरहेका छौँ। हामी देखिरहेका छौँ सुकुम्बासीहरू अनेकौं समस्या र वेदनाले पिल्सिएका छन्। दलितहरूको त्यस्तै बिजोग छ, महिलाहरूमाथि त्यस्तै हिंसाका घटनाहरू घट्ने गरेका छन्। अन्तर्जातीय विवाह गर्न खोज्दाखेरि मान्छेको ज्यान लिने गरिएको छ। सरकार तमासे भएर बसेको छ। सरकारलाई जनताको समस्यासँग कुनै मतलब छैन। सरकारलाई त खालि गीत गाउँदा मात्रै मतलब छ। उसलाई त खालि मतलब के छ भने म त ढले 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 ढले। अहिले हामी ढालेकै छैनौँ, अनि किन ढले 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 भनेको ढालेको? हामीले त ढालिरहेका छैनौँ त। हामीले भनिरहेका छौँ कि मती सप्रियोस्, बुद्धि फेरियोस्, देश र जनतालाई केन्द्रबिन्दुमा राखियोस्, षड्यन्त्र गर्ने काम नगरियोस्। यता प्रचण्डजीलाई पनि षड्यन्त्र गरेर उहाँलाई के भनियो भने तपाईँ र म त पुरानो साथी हो, सँगसँगै हामी जान्छौँ, स्वर्ग जानु पर्यो भने पनि सँगै, नर्क जानु पर्यो भने पनि सँगै। अनि प्रचण्ड कमरे सोझो मान्छे दङ्ग पर्नु भएको छ। अनि त राति के गरेछन् भने स्वर्गतिर लग्लान् भनेको त लात्ती हिर्काएर नर्कमा पठाइदिएछ। यस्तो षड्यन्त्रकारीलाई हामीले चिन्न नसक्नु त्यो पनि कमजोरी हो। मलाई पनि एकचोटि फकाउन आएका थिए, प्रचण्ड कमरेडको अनुहार देखेपछि विश्वास पनि भयो, हामी त पुराना कम्युनिस्ट हौँ है, मिल्नुपर्छ भन्दा त हामी पनि एकछिनसम्म भ्रममा पर्यौँ। त्यसो भएको हुनाले मान्छेको चरित्र कस्तो छ, उसको स्वभाव कस्तो छ, यी उसको सोच कस्तो छ, उसको चिन्तन कस्तो छ, देश बनाउने हुटुटी छ कि छैन, जनताको जीवनमा परिवर्तन गर्ने सङ्कल्प छ कि छैन, सिङ्गो देशको निर्माण गर्ने एउटा योजना छ कि छैन, हामी त्यो पाइरहेका छैनौँ। देश निर्माणको बारेमा जसरी चिन्तन हुनुपर्ने हो, जसरी योजना हुनुपर्ने हो, जसरी हुटहुटी हुनुपर्ने हो, यो सरकारकामा बसेका मान्छेहरू त्यस हिसाबले सोचिरहेका छैनन्। उनीहरूको ध्यान केमा छ भने भ्रष्टाचारमा छ, बिचौलियाहरूको कुरालाई पुरा गर्दै कमिसन तन्त्रको जालोमा फस्दै यो देशलाई बर्बाद पार्ने कुरामा छ। जनताको पीडाले उनीहरूलाई पोल्दैन, जनताको वेदनाले उनीहरूलाई साँच्चै अत्यन्तै दिनुपर्ने हो ठुलो दुःख पीडा, त्यो पीडा र दुःख दिँदैन, किनभने जनताबाट टाढिएका छन्, जनताबाट टाढिएका छन्, लोकतन्त्रका मूल्य र मान्यतालाई बिर्सेका छन्। जनतासँग कसरी एकाकार हुने, कसरी सबैको भावनालाई जित्ने, कसरी सबैको साथ लिने, यो कुरासँग मतलब छैन। शक्तिको मात छ, त्यही शक्तिको मातले नै एकचोटि सरकारबाट उनले बहिर्गमन हुनु परेको थियो। त्यो दिमागबाट अझै गएको छैन। प्रधानमन्त्रीले मन लाग्यो भने जहिले पनि संसद भङ्ग गर्न सक्छ, यही सोचमा उनी अझै पनि रहेका छन्। त्यस हुनाले हामीले भनेका छौँ, प्रतिगामी जुनसुकै प्रतिगामी षड्यन्त्र होस्, चाहे व्यवस्थालाई समाप्त पार्ने षड्यन्त्र होस्, चाहे यथास्थितिमा थन्किने त्यस्ता सोचहरू होस्, हामी यथास्थितिवादको पनि विरोध गर्छौँ र प्रतिगमनको पनि विरोध गर्छौँ, प्रतिगामी षड्यन्त्रको पनि विरोध गर्छौँ। हामी अग्रगमनको पक्षमा छौँ, हामी रूपान्तरणको पक्षमा छौँ, हामी नेपाली समाजको।
आदरणीय जनसमुदाय, आजको दिन चैत्र 15 गते नेपालको राजनैतिक आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण दिनका रूपमा अब अंकित भइसकेको छ। एकातिर गणतन्त्रवादीहरूको विरोध प्रदर्शन र सभा, अर्कोतिर राजावादीहरूको प्रतिगामी सभा एकै दिन पारियो। आजको दिन सबभन्दा पहिला गणतन्त्रवादी मोर्चाको हैसियतले हाम्रो समाजवादी मोर्चाबाट चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने र सभा गर्ने घोषणा गरिएको थियो र हामीले घोषणा गरिसकेपछि राजावादीहरूले पनि आजकै दिन प्रदर्शन र सभा राख्ने घोषणा गरे। त्यसबाट उनीहरू कहीँ न कहीँ लेखेको छ, त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतंक फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी यहाँ आदरणीय जनसमुदाय पचासौं हजार लाखको वरिपरि हामी यहाँ जम्मा छौँ, तर बडो शिष्ट, बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ। त्यसकारण तुलना गर्नुहोस् गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र। आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो। म उनीहरूलाई चुनौतीको साथ फेरि एकचोटि भन्न चाहन्छु, नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेसमा अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ, विगतमा उनले धेरै गल्ती गरे र त्यो गल्तीको परिणाम उनले भोगिरहेकै छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन। खबरदार नेपाली जन राखेको छ। खैर जे होस्, आदरणीय जनसमुदाय, अब म दुई तिनवटा कुरा भनेर टुङ्ग्याउन चाहन्छु। पहिलो कुरा, अहिले एउटा चलिरहेको छ संविधान संशोधनको कुरा। एमाले र कङ्ग्रेसको बीचमा उहाँहरूले सम्झौता गर्दै गर्दा त्यो काङ्ग्रेस र एमालेको बीचमा सम्झौता कसले गरायो, कसको घरमा भयो, कति बजे भयो भन्ने नेपाली जनतालाई थाहा भइसकेको छ। दलालहरूको घरमा भयो, बिचौलियाहरूले भूमिका खेले र उनीहरूकै अनुसार रातको अँध्यारोमा 12 बजे भएको हो भन्ने सबैलाई थाहा छ। यो सबै लोकतान्त्रिक मान्यता विपरीत हो भन्ने कुरा पनि नेपाली जनतालाई थाहा भएकै छ। र उहाँले त्यति बेला संविधान संशोधनको निकै ठुलो कुरा गर्नुभयो, हामी मिलेर संविधान संशोधन गर्ने। साँच्चै उहाँहरू संविधान संशोधन गर्ने हो कि भनेर पनि एकछिन मानिसहरूलाई लाग्यो। संविधान संशोधन यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार खोज्नलाई होइन, उनीहरूको अधिकार थप्नलाई मात्रै संविधान संशोधन हुन सक्छ। लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर पार्न होइन, लोकतन्त्रलाई सुदृढ गर्न मात्रै संशोधन हुन सक्छ। आर्थिक विकास र समृद्धिको निम्ति एउटा नयाँ खाका प्रस्तुत गर्ने हिसाबले चाहिँ संशोधन हुनुपर्दछ। मलाई व्याख्या गर्ने समय भएन, त्यसकारण म आज यो ऐतिहासिक सभामा, यो ऐतिहासिक मञ्चबाट तपाईँ आदरणीय जनसमुदायसँग अपिल गर्न चाहन्छु, हामी हाम्रो कमजोरी पनि सच्याउँ। जवाबदेही हुनुपर्ने ठाउँमा त्यहाँ चाहिँ म जान्न, त्यहाँ म जवाब दिन्न, म जाँदै जान्न भनेर बाहिर पब्लिकली भनेपछि उहाँमा लोकतन्त्रको, संविधानवादको या यो प्रवृत्ति केही पनि छैन भन्ने कुरा प्रष्ट भयो र हामीले।
स्वाधीनताको रक्षा गरौँ, सुशासन कायम गर, सुशासन कायम गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, महँगी कालोबजारी नियन्त्रण गर।
सङ्घीय तामाङ सालिङ, सङ्घीय तामाङ सालिङ प्रान्तीय मञ्च। सबै खालको छ नि त।
राम्रो राम्रो खिच्ने टाढा।
बढी मान्छेहरू
यो नौदल भन्थ्यो कि काठमाडौँ।
साथै सोह्र खुट्टेको जुलुस जमलबाट अगाडि बढेको छ, पुतली सडकतिर अगाडि बढेको छ। त्यो कार्यक्रम स्थलमा आइसके पछाडि हामी कार्यक्रम सुरु गर्नेछौँ। यसै गरी कुपन्डोल, त्रिपुरेश्वर र सुन्धाराको विशाल जुलुस मञ्चको देब्रे साइड विद्युत प्राधिकरण साइडमा प्रवेश गरेको। एकपटक झन्डा फरफराइदिनु हुन, माथि माथि उठाइदिनु हुन हार्दिक अपिल गर्दछु। हामी मञ्चबाट राता मान्छेहरू जुन उडाएको देखिरहेका छौँ। राता मान्छेहरूका हात हातमा हँसिया हतौडा अङ्कित कम्युनिस्टहरूको झन्डा उठाइरहेको देखिरहेका छौँ। यी प्रतिगामीहरूले, भ्रष्टाचारीहरूले, खोटाहरूले देखाउने झन्डाहरू त्यत्तिकै झुक्दैनन्, गणतन्त्र त्यत्तिकै डगमगाउँदैन। दुई चारजना प्रतिगामीहरू उठाउँदैमा गणतन्त्र डल्दैन। हाम्रो कार्यक्रम स्थलमा नेकपाका महासचिव आदरणीय नेता कमरेड विप्लव प्रवेश, नेतली विप्लव प्रवेश गर्नुभएको छ। उहाँलाई तालीले जोरदार स्वागत गरिदिनु हुन अपिल गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल कार्यक्रमका लागि मञ्चमा आउँदै हुनुहुन्छ। केही बेलामा उहाँहरू मञ्चमा आउनुहुनेछ। म त्योभन्दा अगाडि सुन्धारा साइडबाट आएको जुलुसलाई यथास्थानमा बसालिदिनुका निमित्त स्वयंसेवकहरूलाई हार्दिक अपिल गर्दछु। स्वयंसेवक कमरेडहरू, हाम्रो एउटा जुलुस अर्को ठाउँमा जान सक्दैन। त्यसर्थमा तपाईँहरू जुन साइडबाट जुलुसमा आउनुभयो त्यही साइडमा यथास्थानमा बसेर सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। एकीकृत समाजवादीको नेतृत्वमा आएको जुलुस, एकीकृत समाजवादीको नेतृत्वमा आएको जुलुस आरआर कलेज, वाल्मीकि कलेजबाट अगाडि बढिसकेको छ। म त्यसलाई पनि हार्दिक स्वागत गर्दछु। नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष गणतन्त्र नेपालका नायक कमरेड प्रचण्ड मञ्चमा आउँदै हुनुहुन्छ। यसै गरी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल पनि मञ्चमा आउने तयारीमा हुनुहुन्छ। म जुलुस, हाम्रा सबै जुलुसहरू आइपुगिसकेका छैनन्। सबै जुलुसहरू आइपुगिसके पछाडि मात्रै हामी औपचारिक रूपमा कार्यक्रम सुरु गर्नेछौँ। म एकैछिन तपाईँहरूका बिचमा नारा लगाउँछु, तपाईँहरूले जोडले नारामा सहयोग गरिदिनेछ म अपिल गर्दछु। समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद।
किनभने यो एक घण्टा कार्यक्रम जान्छ, त्यसो हुँदाखेरि अगाडिका जनसमुदायलाई बसिदिन म अपिल गर्दछु। स्वयंसेवक साथीहरूले बसाइदिने व्यवस्था गरी सहयोग गरिदिन अनुरोध गर्दछु। यसै गरी भद्रकाली साइडमा रहेका स्वयंसेवक साथीहरू जनसमुदायलाई अपिल गर्दछु, तपाईँहरू कृपया बसिदिनु होला। भद्रकाली मन्दिरसम्म जनसमुदाय हुनुहुन्छ, उहाँहरूले पनि देख्दाखेरि यो कार्यक्रम सुन्दर देखिन्छ, राम्रो देखिन्छ। यसै गरी हाम्रो कार्यक्रम स्थलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष गणतन्त्रका नायक कमरेड प्रचण्ड प्रवेश गर्नु भएको छ। यसै गरी एकीकृत समाजवादीका नेता अध्यक्ष कमरेड माधव नेपाल मञ्च प्रवेश गर्दै हुनुहुन्छ। म जोरदार ताली लगाएर स्वागत गरिदिन हार्दिक अपिल गर्दछु। साथै हामी झन्डा फरफराउनेछौँ। एकपटक सबै जुलुसहरूले झन्डा फरफराएर आदरणीय अध्यक्ष प्रचण्ड र आदरणीय अध्यक्ष माधव नेपाललाई स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामी सबैले झन्डा हातबाट माथि उठाएर फरफराउनेछौँ र हाम्रो गणतन्त्रका आदरणीय कमान्डरहरूलाई स्वागत गर्नेछौँ। आदरणीय अध्यक्ष कमरेड प्रचण्ड जनसमुदायलाई स्वागत गर्न अनुरोध गर्दछु। साथै एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल, यसै गरी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल मञ्चमा प्रवेश गर्नुभएको छ। उहाँलाई झन्डा उठाएर झन्डा फरफराएर ताली लगाएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। प्रदर्शनी मार्ग स्थलमा रहेका स्वयंसेवक साथीहरू, कमरेडहरू, तपाईँहरूले पन्ध्र मोडबाट आएको, शान्ति वाटिकाबाट आएको एकीकृत समाजवादी नेतृत्वको जुलुसलाई व्यवस्थापन गरिदिनु हुन, बसालिदिनु हुन हार्दिक अपिल अनुरोध गर्दछु। यसै गरी यो टी आकारमा बनेको मञ्चको दायाँ बायाँ र फ्रन्ट साइडमा रहेका सबै जुलुसहरूको व्यवस्थापनका निमित्त म फेरि अपिल गरेँ, शान्ति वाटिका साइडबाट आएको जुलुसको अगाडिको साइडमा रहेका जनसमुदायलाई बसिदिनु हुनका निमित्त हार्दिक अपिल गर्दछु। किनभने पछाडिका जनसमुदायले हेर्न सक्नुभएको छैन, यस अर्थमा बसिदिनु हुन हार्दिक अपिल अनुरोध गर्दछु। साथै मञ्चभन्दा मुनिको खाली ठाउँमा रहेको स्वयंसेवक साथीहरू, तोकिएका साथीहरूभन्दा बाहेक, तोकिएका कमरेडहरू स्वयंसेवकहरूभन्दा बाहेकका साथीहरूलाई व्यवस्थापन गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामीसँग एउटा जुलुस, हामीसँग एउटा विशाल जुलुस जोडिन बाँकी। वीर सैनिकहरूलाई सलाम। स्वयंसेवक साथीहरू, जुलुसको अग्रभाग, जुलुसको कार्यक्रमको अग्रभागलाई बसालेर, अग्रभागका जनसमुदायलाई बसालेर व्यवस्थापन गरिदिन अनुरोध गर्दछु। आदरणीय जनसमुदायलाई हामीसँग पछाडि पछाडिसम्म आदरणीय जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूले पनि मञ्च देख्नुपर्ने हुन्छ। यस अर्थमा तपाईँ अगाडि भएको जनसमुदायले बसिदिएर सहयोग गरिदिनु हुनका निमित्त म हार्दिक अपिल गर्दछु। संसारका मजदुरहरू एक हौँ, संसारका मजदुरहरू एक हौँ। हामीसँग सोह्र खुट्टेबाट आएको विशाल जुलुस जोडिन बाँकी छ। हामी 2-4 मिनटभित्रै त्यो जुलुस पुतली सडक आइपुगेको छ र त्यो जोडिनेछ। त्योभन्दा अगाडि म कलाकार, यहाँ कलाकार कमरेडहरू, कलाकार साथीहरू, यहाँ नवीन खड्काको नाम आएको छ मसँग। 1-2-4 मिनटको त्यो प्रस्तुतिका निमित्तमा हार्दिक अपिल गर्दछु। कलाकार कमरेड नवीन खड्का। झन्डा राख्नु हुने छैन, झन्डा फरफराइराख्नु होला। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद।
जवाबदेही हुनुपर्ने ठाउँमा त्यहाँ चाहिँ म जान्न, त्यहाँ म जवाब दिन्न।
झन्डा उठाइरहेको देखिरहेका छौँ। यी प्रतिगामीहरूले, भ्रष्टाचारीहरूले, खोटाहरूले देखाउने झन्डाहरू त्यत्तिकै झुक्दैनन्, गणतन्त्र त्यत्तिकै डगमगाउँदैन। दुई चारजना प्रतिगामीहरू उठ्दैन, गणतन्त्र डल्दैन। हाम्रो कार्यक्रम स्थलमा नेकपाका महासचिव आदरणीय नेता कमरेड विप्लव प्रवेश, नेपाली जंक्सन विप्लव प्रवेश गर्नुभएको छ। उहाँलाई तालीले जोरदार स्वागत गरिदिन हुन अपिल गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल कार्यक्रमका लागि मञ्चमा आउँदै हुनुहुन्छ। केही बेरमा उहाँहरू मञ्चमा आउनुहुनेछ। म त्योभन्दा अगाडि सुन्धारा साइडबाट आएको जुलुसलाई यथास्थानमा बसालिदिनुका निमित्त स्वयंसेवकहरूलाई हार्दिक अपिल गर्दछु। स्वयंसेवक कमरेडहरू, हाम्रो एउटा जुलुस अर्को ठाउँमा जान सक्दैन। त्यसर्थमा तपाईँहरू जुन साइडबाट जुलुसमा आउनुभयो त्यही साइडमा यथास्थानमा बसेर सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। एकीकृत समाजवादीको नेतृत्वमा आएको जुलुस, एकीकृत समाजवादीको नेतृत्वमा आएको जुलुस आरआर कलेज वाल्मीकि कलेजबाट अगाडि बढिसकेको छ। म त्यसलाई पनि हार्दिक स्वागत गर्दछु। नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष गणतन्त्र नेपालका नायक कमरेड प्रचण्ड मञ्चमा आउँदै हुनुहुन्छ। यसै गरी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल पनि मञ्चमा आउने तयारीमा हुनुहुन्छ। म जुलुस, हाम्रा सबै जुलुसहरू आइपुगिसकेका छैनन्। सबै जुलुसहरू आइपुगिसके पछाडि मात्रै हामी औपचारिक रूपमा कार्यक्रम सुरु गर्नेछौँ। म एकैछिन तपाईँहरूका बिचमा नारा लगाउँछु, तपाईँहरूले जोडले नारामा सहयोग गरिदिनेछ, म अपिल गर्दछु। समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, सुशासन कायम गर, सुशासन कायम गर, सुशासन कायम गर, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, सरको ब्याज नियन्त्रण गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद। हामीसँग शान्ति वाटिकाबाट आएको विशाल जुलुस मैले यो मञ्चबाट देखिरहेको छु। यो मञ्चमा प्रवेश गरेको छ, पद्मोदय मोडबाट जुलुसहरू अगाडि बढिराखेको छ। सायद यो जुलुसको पर परसम्म देखिएको जुलुसको आँकडा हेर्दाखेरि हाम्रो यो कार्यक्रम स्थल लाग्छ सानो भइराखेको छ। म पद्मोदय मोडबाट अगाडि बढेको जुलुसलाई एकपटक भद्रकाली साइड र रत्नपार्क साइडका आएका जुलुसहरूले झन्डा उठाएर ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामीसँग पद्मोदय मोडबाट आएको जुलुस मञ्चमा प्रवेश गरेको छ। म त्यो जुलुस जान्छ। त्यसो हुँदाखेरि अगाडिका जनसमुदायलाई बसिदिन अपिल गर्दछु। स्वयंसेवक साथीहरूले बसाइदिने व्यवस्था गरी सहयोग गरिदिन अनुरोध गर्दछु। यसै गरी भद्रकाली साइडमा रहेका स्वयंसेवक साथीहरू जनसमुदायलाई अपिल गर्दछु, तपाईँहरू कृपया बसिदिनु होला। भद्रकाली मन्दिरसम्म जनसमुदाय हुनुहुन्छ, उहाँहरूले पनि देख्दाखेरि यो कार्यक्रम सुन्दर देखिन्छ, राम्रो देखिन्छ। यसै गरी हाम्रो कार्यक्रम स्थलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष गणतन्त्रका नायक कमरेड प्रचण्ड प्रवेश गर्नु भएको छ। यसै गरी एकीकृत समाजवादीका नेता अध्यक्ष कमरेड माधव नेपाल मञ्च प्रवेश गर्दै हुनुहुन्छ। म जोरदार ताली लगाएर स्वागत गरिदिन हुन हार्दिक अपिल गर्दछु। साथै हामी झन्डा फरफराउनेछौँ। एकपटक सबै जुलुसहरूले झन्डा फरफराएर आदरणीय अध्यक्ष प्रचण्ड र आदरणीय अध्यक्ष माधव नेपाललाई स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामी सबैले झन्डा हातको माथि उठाएर फरफराउनेछौँ र हाम्रो गणतन्त्रका आदरणीय कमान्डरहरूलाई स्वागत गर्नेछौँ। आदरणीय अध्यक्ष कमरेड प्रचण्ड जनसमुदायलाई स्वागत गर्न अनुरोध गर्दछु। साथै एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल, यसै गरी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल मञ्चमा प्रवेश गर्नुभएको छ। उहाँलाई झन्डा उठाएर झन्डा फरफराएर ताली लगाएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। प्रदर्शनी मार्ग स्थलमा रहेका स्वयंसेवक साथीहरू, कमरेडहरू, तपाईँहरूले पन्ध्र मोडबाट आएको, शान्ति वाटिकाबाट आएको एकीकृत समाजवादी नेतृत्वको जुलुसलाई व्यवस्थापन गरिदिनु हुन, बसालिदिनु हुन हार्दिक अपिल अनुरोध गर्दछु। यसै गरी यो टी आकारमा बनेको मञ्चको दायाँ बायाँ र फ्रन्ट साइडमा रहेका सबै जुलुसहरूको व्यवस्थापनका निमित्त म फेरि अपिल गरेँ, शान्ति वाटिका साइडबाट आएको जुलुसको अगाडिको साइडमा रहेका जनसमुदायलाई बसिदिनु हुनका निमित्त हार्दिक अपिल गर्दछु। किनभने पछाडिका जनसमुदायले हेर्न सक्नुभएको छैन, यस अर्थमा बसिदिनु हुन हार्दिक अपिल अनुरोध गर्दछु। साथै मञ्चभन्दा मुनिको खाली ठाउँमा रहेको स्वयंसेवक साथीहरू, तोकिएका साथीहरूभन्दा बाहेक, तोकिएका कमरेडहरू स्वयंसेवकहरूभन्दा बाहेकका साथीहरूलाई व्यवस्थापन गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामीसँग एउटा जुलुस, हामीसँग एउटा विशाल जुलुस जाने।
काम गरेपछि अहिले त्यो गतिविधिले आम जनतामा निराशा र आक्रोश पैदा भएको छ। अस्ति मात्रै 4 दिन पहिला मात्रै जलस्रोतले भरिपूर्ण भएर पनि निरङ्कुश शासकहरूले आफ्नो दरबार र आफू बस्ने घरहरू र अफिस बाहेक अन्त विद्युतीकरण नगरेको अवस्थामा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए यता उज्यालो नेपाल भनेर विद्युतीकरण 18 घण्टा अँध्यारोमा बस्ने नेपालीलाई 24 घण्टा बत्ती र सिंह देश 99% नेपालमा विद्युतीकरण र विदेशमा विद्युत बढी भएको जलविद्युत निर्यात गर्ने प्रक्रिया जनताका आँखामा समेत पिर्ने भएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी अधिकृतलाई हठात ढङ्गले हटाएर अनि आम जनतामा थप निराशा र आक्रोश पैदा गर्ने वर्तमान सरकारका धरातलमा हिजो जनताको युद्ध आन्दोलनबाट पराजित भएर प्राय यस्ता निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको अन्त गर्ने क्रान्तिमा ती ती देशका राजाहरू जिलेटिनमा रेटिने गर्दछन्, मारिने गर्दछन्। हामीले बडो सौहार्दपूर्ण ढङ्गले गएर बस, नागरिक भएर बस भनेर छोडिदिएको कमजोरीलाई, छोडिदिएको स्थितिलाई कमजोरी ठानेर हिजो निरङ्कुश शासकका वरिपरि बसेर खाइपाई आएका जनतामाथि उत्पीडन र शोषण गरेका पूर्व दरबारिया र पूर्व पञ्चहरू यो निराशा र आक्रोशको धरातलमा कतै पुनर्स्थापित भइन्छ कि भन्ने एउटा दिवा सपना देखेका छन्। हामी यो कार्यक्रमद्वारा यो भ्रष्टाचार, दलाल र माफियाहरूको प्रतिनिधित्व गर्ने सरकार खबरदार, छिटो भन्दा छिटो आफूलाई सच्याऊ र सुशासनको जुन अभियान त्यो अगाडि बढाऊ र निरङ्कुश शासनका पक्षधर जो हिजो समाप्त भइसकेको छ, जसरी एउटा मान्छे मरेपछि फेरि बाँच्न सक्दैन, निरङ्कुश राजतन्त्रको पुनरागमन सम्भव छैन। दशौं हजार शहीद, लाखौं लाख जनताको मेहनत पसिनाको कुल योगबाट नेपालका उत्पीडित वर्ग र समुदायका जनताले पराजित गरेर आफूलाई एक हकको अधिकार सम्पन्न बनाएर नागरिक र राजनीतिक, आर्थिक, सामाजिक अधिकार प्राप्त गरेका जनता फेरि रैती हुन जाने यो परिकल्पना नगरे हुन्छ। अब त्यो युद्ध र आन्दोलनले पैदा गरेको चेतनाले हर कोही महिला दोस्रो दर्जाको नागरिक हुन जाने छैनन्, हर कोही दलित अछुत हुन जाने छैनन्, हर कोही मधेसी दोस्रो दर्जाको नागरिक हुन जाने छैनन्, हर कोही जनजाति आफ्नो पहिचान गुमाउने स्थितिमा जाने छैनन्, किसान मजदुरहरू आफ्ना आफ्नो वर्गको अधिकार छोडेर सामन्त निरङ्कुशतातिर फर्किन छैनन्। यो चेतना भयो। त्यसैले हामी यति बेला यो वातावरण सिर्जना गर्ने भ्रष्टाचारीको संरक्षक, माफियाको संरक्षक, अहिले मन्त्रालयहरू माफियाले चलाउँछन्, मन्त्रीहरू विभाग चलाउन जान्छन्, विभागहरूमा कार्यालय खोल्न जान्छन्, कर्मचारी नीति निर्माण गर्नुपर्ने मन्त्रीहरू कर्मचारीको सरुवाको अधिकार आफूमा लिएर एउटा सहसचिवको हैसियतमा बसिराखेका छन्। त्यसैले यसलाई छिटो सच्याउ, जनताको भावना बुझ, दशौं हजारको त्याग तपस्या र बलिदानको त्यो रगतको मूल्य बोध गर र यो समाज पछाडि नफर्किने कुराको ग्यारेन्टी छ, त्यो दिवा स्वप्न नदेख। यसैले हामी सरकारलाई पनि, सरकारमा भएका दलहरूलाई पनि हामी सचेत गराउन चाहन्छौँ र संविधानको पूर्णता पालना गर्न, संविधानले दिएका अधिकारको पूर्ण कार्यान्वयन गर्न र यही परिस्थितिबाट हौसेका प्रतिगमनकारीहरूलाई सहज ढङ्गले फर्क, नागरिक बन, नागरिक अधिकार बन। या पूर्व राजा ज्ञानेन्द्रलाई राजनीतिको रहर छ भने आफैले दल खोला या राप्रपा या कुनै राजावादी दलको अध्यक्ष बनेर नेपाली जनताका बीचमा आऊ। हामी चुनौती दिन्छौँ, तिमीले जितेर आयो भने, दुई तिहाई लियो भने कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री बन, देशको शासन हामीले मानौला। अर्को कुनै तरिकाद्वारा फेरि सत्तासीन र गद्दीसीन हुने दिवा सपना नदेखा। यो आजको जनउपस्थिति, जनप्रदर्शन त्यसैको निम्ति खबरदारी हो, त्यसैको निम्ति चुनौती हो, त्यसैको निम्ति चेतावनी हो। म यति कुरा भन्दै अरू वक्ता कमरेडहरूले बोल्नुहुनेछ। यो मध्याह्नको गर्मी, खेतीपातीको स्याहार्ने सिजन पनि हो, त्यो सबै छोडेर आफ्नो महत्त्वपूर्ण समय आफूले प्राप्त गरेका अधिकारको रक्षाको निम्ति र अझ थप अधिकार प्राप्ति गर्ने एउटा समाजवादी आन्दोलनमा अगाडि बढ्नका निम्ति सचेत ढङ्गले उपस्थित हुनुभएका सबै कमरेडहरू, सबै साथीहरू, सबै दिदीबहिनीहरू, सबै दाजुभाइहरू, पत्रकार लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म समाजवादी मोर्चाको तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन गर्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
धन्यवाद कमरेड।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डजी, नेपाल एकीकृत समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालजी लगायत मोर्चा सम्बद्ध अभिवादन व्यक्त गर्न चाहन्छु। आज नेपाल, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल
आज एउटा ठुलो चुनौतीको रूप संविधानलाई रक्षा गर्नको लागि चुनौती खडा भएको छ र त्यो चुनौतीलाई सामना गर्नको लागि समाजवादी मोर्चाले आज यो कार्यक्रमबाट आफ्नो केही कुराहरू राख्न चाहन्छ। र मलाई लाग्छ कि यो संविधानमा जुन उपलब्धि प्राप्त भएको छ, नेपालको 240 वर्षको इतिहासमा यो संविधानमा नेपाली जनता सार्वभौम जनता भएका छन्। देशको एकता, देशको अखण्डता, देशको सार्वभौमता, देशको स्वाधीनतालाई अपरिवर्तनीय धारामा राखिएको छ। हामी यो मञ्चबाट भन्न चाहन्छौँ, यी धाराहरू अपरिवर्तनीय छ र यो संविधानको सबभन्दा सुन्दर पक्ष भनेको यो देश बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो र यो देशमा जुन संविधानमा लेखिएको छ चारवटा विषय, यो संविधानका चारवटा खम्बाहरू छन्। ती हुन् संघीयता, ती हुन् गणतन्त्र, ती हुन् धर्मनिरपेक्षता र समानुपातिक समावेशी। यी चार विषय संविधानको खम्बा हुन्। जुन प्रकारले अहिले यो सरकारबाट यसबाट समानुपातिक समावेशी हटाउन खोज्दैछ, एउटा खम्बाबाट एउटा घर भत्क्यो भने निश्चित रूपमा यो संविधान अधुरो र अपुग हुनेछ। त्यसकारण हामी भन्न चाहन्छौँ, यो संविधान पनि समाजवाद उन्मुख छ र यो समाजवाद उन्मुख संविधान समाजवादी यसमा व्यतिथिको स्थितिलाई स्थितिमा ल्याउनको लागि समाजवादी मोर्चासँग होइन सहकार गर्नको लागि पनि अपिल गर्न चाहन्छु। हामी चाहन्छौँ कि यो देशमा अब कुनै प्रकारको द्वन्द्व नहोस्। प्रकारको द्वन्द्वको स्थिति हामीले हेरिरहेका छौँ। त्यो के हो भने अहिले अब देश के चाहन्छ? देशमा अब यो देशमा यो प्रतिगामीहरू, यी पुनरुत्थानवादी शक्तिहरू यो देशमा अब द्वन्द्व निप्टाएर यो देशको अवस्थालाई फेरि कमजोर पार्न चाहन्छ। त्यस कारणले आज यो विशाल जनसमुदायबाट आज मलाई चाहिँ कि सबैलाई चेतना भएको होला जस्तो मलाई लाग्छ। यही स्थितिमा म भन्न चाहन्छु कि अब यो अवस्थामा अब यो देशको अर्थतन्त्रलाई सुधार गर्नको लागि, देशमा बेरोजगारी समस्या हल गर्नको लागि, देशमा भएका जटिलताहरूलाई, देशबाट युवा पलायन भइरहेका विषयहरूलाई गम्भीरता साथ अहिले सबै दलहरूप्रति एउटा वितृष्णा जागेको छ। म अपिल गर्न चाहन्छु यो वितृष्णाको मिटाउनको लागि यो लोकतन्त्र र यो संघीयता ल्याउने दलहरू सबै मिलेर अहिले जानुपर्ने स्थिति म देखिरहेको छु। यी सबै यथावत विषयहरूलाई समाधान गर्नको लागि यो देशमा यो सरकारलाई खबर गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु कि अब यो देशलाई, नेपाली जनताको सार्वभौम अधिकारलाई र सत्तालाई बचाउनको लागि अब यो सरकार अहिले जुन प्रकारको गतिविधिमा हिँडिरहेको छ, मलाई त विश्वास लाग्दैन कि यो सरकारबाट अब यो संविधानको रक्षा हुन्छ। संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, संघीयता रक्षाको लागि अहिले धेरै ठाउँबाट संघीयताबाट प्रहार भइरहेको छ। म भन्न चाहन्छु, संघीयता यो देशको लागि, यो देशको एकताको लागि, अखण्डताको लागि बलियो छ। संघीयताको लागि जुन प्रकारको ऐन कानुन बनेन, अहिले संघीयता हटाउन जुन प्रयास गरिरहेको छ, मलाई चाहिँ कि देशबाट संघीयता हट्यो भने यो देशमा द्वन्द्वको सृजना हुन सक्छ। त्यस कारणले भएको उपलब्धि रक्षा गर्नको लागि र अन्तमा भन्न चाहन्छु कि अहिले जुन प्रकारको कुलमान घिसिङलाई जुन प्रकारको यो सरकारले अनुचित प्रकारले प्रतिशोधको भावनाले हटाइएको छ, यसलाई पुनः सरकारले गम्भीरता साथ सोचोस्। त्यस्ता व्यक्तिहरू जसले देशलाई उज्यालोलाई अन्धकारबाट उज्यालो ल्याउने काम गरेको छ, ती त्यस्ता राष्ट्र सेवक कर्मचारीहरूलाई सरकारले जुन गतिविधि गरेको छ त्यसलाई सुधार गरोस्। र अन्तमा भन्न चाहन्छु, यो काठमाडौँमा धेरै र यसमा पनि धेरै यो देशको गणतन्त्र ल्याउनको लागि मधेसका जनताहरूका, हिमालका जनताहरूका, मधेसका जनताहरू पनि राष्ट्रका समस्याहरू त्यसकारणले गणतन्त्रवादी मधेसका जनताहरूको आज धेरै मैले उपस्थिति हेरेको छु। त्यसकारणले यहाँ हामी नेपाली हौँ, हामी देशभक्त हौँ, मधेसीहरू पनि देशभक्त छन्, सबै हामी देशभक्त हौँ। नेपालको स्वाधीनता र एकता र अखण्डता हाम्रो प्रथम उद्देश्य हो। यसलाई रक्षा गर्नको लागि हामी सबै मिलेर यहाँका समस्याहरू समाधान गर्नको लागि म एउटा समाजवादी मोर्चामा राख्न चाहन्छु कि यहाँ धेरै मधेसका मान्छेहरू कबारीका काम गरिरहेको छ, 1.5 वर्षको समस्या भोग्दै आएको छ। म चाहन्छु कि मोर्चाको लाई अपिल गर्न चाहन्छु, वार्ताको माध्यमबाट समस्या स्थानीय सरकारबाट समाधान गरोस्, न्याय होस्। हामी चाहन्छौँ सम्पूर्ण नेपाली जनताले यो संविधानको रक्षाको लागि एक ठाउँमा उभोस्। यही आफ्नो दुई शब्द राख्दै अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।